Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अन्तर्राष्ट्रिय सन्दर्भ लिएर उपस्थित भएको छु यो भिडियोमा म। यो युवा मञ्च 2075 असार महिनामा प्रकाशित हो। यसमा ज्येष्ठ महिनासम्मको समसामयिक जानकारीहरू लिएर राखिएको हुन्छ। त्यही भएर अन्तर्राष्ट्रियको यति पढ्नु भए पनि ठिकै हुन्छ, याद गर्नुहोस्, बस्नुहोस्। धेरै थोक पढेर सबै थोक सम्झिहाल्छ भन्ने हुँदैन। त्यही भएर जति पढ्नुहुन्छ अलिकति सम्झिने प्रयास गर्नुहोस्। सम्झिनु भएको छैन भने केही पनि छैन, पढ्दै जानुहोस्, इक्जाम बेलामा सहयोग हुन्छ। इन्डियन प्रिमियर लिग IPL 2018 को उपाधि कसले जित्यो? चेन्नई सुपर किङले जितेको हो। Fire and Fury Inside the Trump House नामक पुस्तकका लेखक को हुन्? Michael Wolff। विश्वको सबैभन्दा लामो रेल कहाँ छ? अस्ट्रेलिया। साउदी सरकारले त्यहाँका महिलालाई पहिलोपल्ट सैनिक सेवामा भर्ना आह्वान कहिले गरेको हो? सन् 2018 फेब्रुअरी 26। हाल सन् 2018 संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? अमेरिका 22%, दोस्रो जापान 9.68% र तेस्रो चीन 7.92%। चन्द्रमाको दुर्गम एवं रहस्यमय मानिएको ध्रुवीय क्षेत्रका बारेमा अन्वेषण गर्ने उद्देश्यका साथ चीनले यान प्रक्षेपण कहिले गरेको हो? सन् 2018 मे 21मा। एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट कार्यक्रमको अवधारणा ल्याउने व्यक्ति को हुन्? डाक्टर मोरिहिरो हिराम्याथ्यू जापानका हुन्। उनी 2063बाट सुरु भएको हो। हाल 42 जिल्लामा यो कार्यक्रम सञ्चालनमा रहेको छ। डान्डियाको पुरा रूप के हो? Danish International Development Agency. प्रजातन्त्र, मानवाधिकार, सामाजिक विकास, पर्यावरण एवं दिगो विकासका लक्ष्य क्षेत्रमा विभिन्न राष्ट्रलाई सहयोग प्रदान गर्दै आएको यो संस्था स्थापना सन् 1962मा भएको हो। यसको मुख्यालय डेनमार्कको कोपनहेगनमा रहेको छ। सन् 2017 मार्च 1मा सिरियाको पक्षमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस र चाइना। सन् 2017 सेप्टेम्बरमा क्यारेबियन क्षेत्र तथा अमेरिकाको फ्लोरिडा लगायतका स्थानमा आएको शक्तिशाली आँधीलाई के भनिन्छ? इर्मा। मलेसियामा सन् 2018 मेमा सम्पन्न निर्वाचनमा प्रधानमन्त्रीमा निर्वाचित व्यक्तित्व को हुन्? Mahathir Mohamad. The Booker पुरस्कार 2018 कसलाई प्रदान गरियो? जर्ज सान्डर्स अमेरिकी लेखक हुन् उनी। The man Booker international पुरस्कार 2017 कसलाई प्रदान गरियो? इजरायली लेखक डेभिड ग्रसम्यान कृति a horse walks into war. पुरस्कार राशि 50,000 रहेको हुन्छ। 2004मा बेलायतमा स्थापना भएको यो पुरस्कार सन् 2005बाट प्रदान गर्न थालिएको हो। विश्वचर्चित आर्थिक पत्रिका फोर्ब्सद्वारा सन् 2018 मेमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वको सबैभन्दा शक्तिशाली व्यक्ति को बनेका छन्? चिनिया राष्ट्रपति सी जिनपिङ। विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको छ? युएईको मसदार सहरलाई। अमेरिका र इजरायलले युनेस्कोबाट अलग हुने घोषणा कहिले गरेका हुन्? 2017 अक्टोबर 12। अब विविधको हेरौँ। विक्रमसम्म 2075 ज्येष्ठमा घोषणा गरिएको पल्सर स्पोर्ट्स अवार्ड वर्षको उत्कृष्ट खेलाडी को बनेका छन्? राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का। स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2074 फागुन 2। एमसिए नेपाल बोर्ड कुन उद्देश्यका लागि गठित संस्था हो? अमेरिकी अनुदान सहयोगमा अघि बढाउन थालिएको एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट परियोजना कार्यान्वयनका लागि गठित बोर्ड। विश्व स्वास्थ्य सङ्गठनले कुन रोगको निवारणमा प्राप्त सफलताका लागि नेपाललाई सम्मानित गरेको हो? आँखामा लाग्ने खर्से रोग ट्रोकोमा। ट्रोकोमा रोग निवारण गर्ने नेपाल दक्षिण पूर्व एसियामा पहिलो बन्यो। नेपालले सन् 2002 देखि यो रोग निवारणका लागि अभियान चलाएको थियो। नेपालले गरेको उल्लेख्य प्रगतिको सम्मान गर्दै विश्व स्वास्थ्य सङ्गठनले रोग निवारणको प्रमाणपत्र प्रदान गरेको हो। 1% भन्दा मुनि टर्कोमा झरेपछि यसलाई निवारण भएको मानिन्छ। सन् 2018 मे 29मा सम्पन्न तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका भीम बहादुर गुरुङ। बोल्नु बडो अनमोल हो, पहिले हृदयरूपी तराजुमा शब्दहरूलाई तौलेर मात्र मुखबाट निकाल्नु पर्दछ भन्ने विचारक को हुन्? कबीर। विक्रम सम्वत 2075 ज्येष्ठमा सञ्चालित प्रथम उपराष्ट्रपति चिल्ड्रेन गेममा प्रथम स्थान हासिल गर्न सफल टिम कुन हो? प्रदेश नम्बर 3, 14 स्वर्ण, 5 रजत र 10 काँस्य पदक। विक्रम सम्वत 2075 ज्येष्ठ 10मा राजधानीमा सम्पन्न 10औं डी सिने अवार्डमा सर्वोत्कृष्ट चलचित्रको अवार्ड कुन चलचित्रले प्राप्त गर्यो? चलचित्र कुले प्राप्त गरेको हो। घर नै अनुशासनको सबैभन्दा उत्तम विद्यालय हो भन्ने भनाइ कसको हो? M Smiles. Great oak नामक उड्न नसक्ने प्रजातिको पक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? 1850मा। सम्पूर्ण जीवको विश्लेषण गरी हालै प्रकाशित एक प्रतिवेदन अनुसार पृथ्वीको बृहत जीव र वनस्पतिमा मानव जातिको हिस्सा कति रहेको छ? 0.101%। अध्ययन अनुसार पृथ्वीबाट सबैभन्दा ठूलो हिस्सा ब्याक्टेरिया 13%ले ओगटेको छ। वनस्पतिले सम्पूर्ण जीवितको 82% हिस्सा ओगटेको छ। महासागरका जीवहरूले सम्पूर्ण जैविक पिण्डको 1% हिस्सा ओगट्ने अध्ययनले देखाएको छ। पहिले पृथ्वीमा रहेको जीवनको कुल जैविक पिण्डमा सबैभन्दा बढी समुद्रमा रहेको मानिन्थ्यो। अध्ययनअनुसार विश्वमा रहेका पक्षीहरूमध्ये 30% पक्षी मात्र वन्य अवस्थामा रहेका, बाँकी सम्पूर्ण पक्षी मानव फार्ममा रहेको। मानव जातिले विश्वको कुल स्तनधारीको 36% भाग ओगट्ने, कुल स्तनधारीको 4% मात्र जङ्गलमा बस्ने, बाँकी 60% स्तनधारी घरपालुवा अवस्थामा रहेका। हात्तीपाइले रोग कुन लामखुट्टेको टोकाइबाट सर्न सक्छ? क्युलेक्स। सूचनाको हक सम्बन्धमा पहिलो कानुन जारी गर्ने मुलुक कुन हो? स्विडेन। स्विडेनमा सन् 1766मा यस सम्बन्धी कानुन जारी भएको। सन् 1948मा जारी गरिएको विश्वव्यापी मानव अधिकारको घोषणापत्रको धारा 19मा सूचनाको हक सम्बन्धमा व्यवस्था गरिएको। विश्वमै उत्कृष्ट सूचनाको हक सम्बन्धी कानुन जारी गर्ने मुलुक मेक्सिको मानिन्छ। नेपालको संविधानको धारा 27मा सूचना माग्ने र पाउने हकको व्यवस्था गरिएको छ। हराएका तर बेपत्ता व्यक्तिहरूको खोजीका लागि इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई के भनिन्छ? Yellow corner notice. नेपालमा जातीय विभेद उन्मूलन दिवस कहिले मनाइन्छ? ज्येष्ठ 21। इपिजीको पुरा रूप के हो? इमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्ति समूह भन्छौँ नि नेपालीमा। आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ भने आइएसओ 22000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा व्यवस्थापन। वातावरण संरक्षणका लागि सन् 1980 देखि अमेरिकाबाट सुरु भई विश्वभर फैलिएको अभियानलाई के भनिन्छ? Earth first. Scrub typhus रोग सर्वप्रथम कहिले र कहाँ पहिचान भएको हो? 1930 जापान। यो रोग नेपालमा पहिलोपटक 2004मा फेला परेको हो। विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? जुन 5। पहिलोपटक यो दिवस 1974मा एक मात्र पृथ्वी भन्ने नाराका साथ मनाइयो। नेपालमा यो दिवस 2000देखि मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई मासिक 5000 रुपियाँ प्रदान गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2074 माघ 11। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017मा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नर्वे। नेपाल 100औं स्थानमा परेको छ। बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2074 भदौ 17। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। सबैभन्दा पछि रचना गरिएको वेद अथर्ववेद। हालै मस्कोमा सम्पन्न भिडियो आर्ट फेस्टिभलमा नायो एन्ड आफ्टर विधा अन्तर्गत अवार्ड प्राप्त गर्ने नेपाली सर्ट फिल्म कुन हो? अनन्त यात्रा। हस्त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।